पर्याप्त कपी आइ नसकेको हुनाले पहिलो प्राथमिकता पत्रकार मित्रहरूलाई दिइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामीले मिति 2074 जेठ 17मा पदबहाली भएको मितिले आज 100 दिन पुग्दैछ। यी 100 दिनमा गर्ने भनिएका, गरिएका र गर्न बाँकी रहेका कामहरूबारे यहाँहरू मार्फत महानगरवासीहरूलाई यथार्थ जानकारी गराउन हामी उपस्थित भएका छौँ। निर्वाचनका क्रममा जनसमक्ष जनाएका प्रतिबद्धताहरू पूरा गर्नेतर्फ हामी प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउँदछौँ। हालसम्म हामीले सम्पन्न गरेका केही कार्यहरू: नेपालको संविधानको धारा 230 बमोजिम नगरसभाबाट आर्थिक ऐन 2074 र विनियोजन ऐन 2074 जारी गरी राजस्वको अनुमान, खर्चको अनुमान, महानगरपालिकाको लागि 1 वर्षे, 5 वर्षे र 20 वर्षे विकासका नीति, योजना तथा कार्यक्रम पारित गरेका छौँ। प्रस्तावित कार्यक्रमबाट काठमाडौँ महानगरपालिकाको गन्तव्य पारित भएको हामीले ठानेका छौँ। क्लिन the city Kathmandu महानगरपालिकाको सहर सफा गर्ने अभियान हो। यस कार्यक्रममा वडा वडाबाट जनपरिचालन गरी दैनिक रूपमा गरिने फोहोर सङ्कलनका अतिरिक्त 1095 मेट्रिक टन फोहोर सङ्कलन गरी अन्तिम व्यवस्थापन गरिसकिएको छ। ग्रिन the city कार्यक्रम अन्तर्गत 100 दिनको अवधिमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 1803वटा वृक्षारोपण गरिएको छ। हरियाली वृद्धि गर्न यो कार्यक्रम निरन्तर अघि बढ्नेछ। उज्यालो काठमाडौँ हाम्रो लक्ष्य हो। यसलाई पूरा गर्न 32वटै वडा क्षेत्रमा अभियानकै रूपमा 1776 थान सोलर बत्ती जडान गरिएको छ, जसबाट करिब 693 किलोवाट विद्युत किफायत भएको छ। ज्येष्ठ नागरिक हामी सबैको अग्रज र मार्गनिर्देशक हुन्। उहाँहरूको जीवनयापनमा सुख र सहजता वृद्धि गर्न 88 वर्ष उमेर पुगेका 489 ज्येष्ठ नागरिकहरूलाई रु 12,000 महानगर विशेष भत्ता र आवासमै गई दक्ष चिकित्सकबाट निःशुल्क स्वास्थ्य परीक्षण गरियो। अब 75 वर्ष उमेर पुगेका महिला र 80 वर्ष उमेर पुगेका पुरुषहरूलाई समेत यसै बमोजिमको सेवा उपलब्ध गराउनेतर्फ अग्रसर छौँ। ज्येष्ठ नागरिकहरूको लागि वडा वडामा मनोरञ्जनात्मक स्थल, विश्राम स्थल, ज्येष्ठ नागरिक भवन, क्लब स्थापना गरी सञ्चालन गर्न सुरु गरिएको छ। नेपाल भाषा काठमाडौँको मौलिक प्रचलनको भाषा हो। नेपाल भाषा र लिपिको प्रयोग काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालयहरूमा सुरु भइसकेको छ। पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई वार्षिक रु 3000 उपलब्ध गराउनुको साथै अन्य वर्गका अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास तथा सहजीकरण कार्यक्रमहरू सञ्चालन गरियो। भौतिक संरचनाहरू अपाङ्ग मैत्री बनाउने कार्यको प्रारम्भ वडा नम्बर 3, 7 र 15 वडाको ऱ्याम्प निर्माणबाट प्रारम्भ भएको छ। काठमाडौँलाई स्मार्ट सिटी बनाउने हाम्रो सपना हो। Smart service delivery, smart parking, smart environment, user friendly transportation सिस्टमबाट काठमाडौँ महानगरपालिका परिचित हुनेछ। हाल धरपत्र टेकुमा रहेको हाम्रो मात्र काठमाडौँ उपत्यकाको यातायात व्यवस्थामा सुधार हुनेछ। Monorail, metro rail, city cable car सञ्चालनमा आउनु पूर्व सार्वजनिक यातायातको प्रवर्धन गर्नुको विकल्प देखिँदैन। काठमाडौँ सम्पदा र संस्कृतिको सहर हो। काष्ठमण्डप, रानीपोखरी र अन्य महत्त्वपूर्ण सम्पदाहरूको पुनर्निर्माण काठमाडौँ महानगरकै नेतृत्वमा अघि बढ्दैछ। महानगरपालिकाका सम्पूर्ण कार्यालयहरूलाई भ्रष्टाचार मुक्त र पारदर्शी बनाउन वडा कार्यालयहरूमा हेल्प डेस्क स्थापना गर्ने र सीसी क्यामेरा जडान गर्ने कार्यको थालनी भएको छ। वडा नम्बर 18, 23, 27 र 29मा यो कार्य सुरु भइसकेको छ। काठमाडौँ उपत्यकाभित्रका सहरी सुव्यवस्थापनका सवालहरू सडक, ढल, यातायात व्यवस्था, पार्किङ, निर्माण आदि साझा विषयलाई एकीकृत रूपमा व्यवस्थापन गर्न उपत्यकाभित्रका अन्य स्थानीय तह, केन्द्रीय सरकारका निकायहरू समेतको प्रति सदस्य रहेको समितिको संयोजन काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृतबाट हुने गरी गृहमन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले निर्णय गरी कार्य भइरहेको छ। यसबाट काठमाडौँ उपत्यकाको सहरी सुव्यवस्थापनको नेतृत्व काठमाडौँ महानगरपालिकाले लिएको छ। भूकम्पबाट पूर्ण क्षति भएका व्यक्तिहरूले सोही स्थानमा भवन निर्माण गर्न चाहेमा नक्सा पास दस्तुरमा 100% छुट दिइयो। भवन निर्माण प्रणालीमा सुधार गर्न घाइते भएकी सत्या सापकोटालाई रु 1 लाख बिमा र तारकेश्वरमा बाढीमा परी दिवंगत विनिता फुयालको परिवारजनलाई रु 25,000 सहयोग गर्यो।
सामाजिक आर्थिक हिसाबले पिछडिएको वर्ग, महिला, युवा, बेरोजगार, अपाङ्गता भएका व्यक्तिहरूको जीवन स्तरमा सुधार ल्याउनका लागि 298 जनालाई विभिन्न प्रकारका सिपमूलक तालिमहरू दिइएको सुकुम्बासी बस्तीमा 90 दिनको साक्षरता कक्षा सञ्चालन गरिएको छ। बागदरबार भवन पूर्ण क्षतिग्रस्त भएकोले पुनर्निर्माण गर्ने निर्णय गरी साबिकको भवन भत्काउने सम्बन्धी सूचना प्रकाशित भइसकेको छ। हालै फोहोर मैला व्यवस्थापनमा देखिएको समस्या समाधान गर्न उपप्रमुखको संयोजकत्वमा वार्ता तथा समस्या समाधान कार्यदल गठन भई कार्य सुरु भइसकेको छ। मापदण्ड परिमार्जन गरी गैर कानुनी निर्माणलाई नियन्त्रण गर्ने काम सुरु भइरहेको छ। वडा भवन तथा अन्य सामुदायिक भवनहरूको पुनर्निर्माण, मर्मत तथा जीर्णोद्धार गर्ने कार्यक्रम अन्तर्गत 14वटा वडा भवन निर्माण, मर्मत तथा जीर्णोद्धार सम्पन्न भएको छ। ऐतिहासिक महत्त्वका मन्दिर, ढुङ्गीधारा, अन्य धारा पोखरीको मर्मत सुधार गरी सौन्दर्य कायम गर्ने तथा चालु अवस्थामा राख्ने कार्यक्रम अन्तर्गत 33वटा मन्दिर, ढुङ्गेधारा पोखरीको मर्मत सम्भार सम्पन्न भएको छ। सार्वजनिक परती, नदी उकास जग्गा समेत माथिको अतिक्रमण हटाई सार्वजनिक रूपमा उपयोग गर्न वडा वडा तहबाट विवरण सङ्कलन सुरु भएको छ। केही सार्वजनिक जग्गा संरक्षण भइसकेका छन्। नेपाल सरकारका सम्बद्ध निकाय, विदेशी नियोग, स्वदेशी तथा विदेशी लगानीकर्ताहरूसँग काठमाडौँ उपत्यकामा निर्माण गर्ने ठूला पूर्वाधारका योजनाहरू तथा एकीकृत विकासका परियोजनाहरूका बारेमा गहन छलफल अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकाको लागि योजना, नीति तथा रणनीति तर्जुमा गर्नु तथा आवश्यक विषयमा अध्ययन अनुसन्धान गरी स्मार्ट सिटी निर्माणका लागि सहरी योजना आयोग गठन गर्ने नियमावली पारित गरी अघि बढेका छौँ। वडा वडामा बालबालिकाको हक हित संरक्षणका लागि बाल क्लब, शिशु स्याहार केन्द्र स्थापना गरी कार्य सुरु गरिएको छ। काठमाडौँको विभिन्न सार्वजनिक जग्गा, चोक तथा अव्यवस्थित उद्यानहरूलाई व्यवस्थित उद्यान बनाउने अभियान प्रारम्भ गर्यौं। यस अन्तर्गत 6वटा नयाँ उद्यान बनेका छन् भने अधिकांश उद्यानहरूमा मर्मत सुधार भई हरियाली प्रवर्धन गरिएको छ। परिवर्तित अधिकारलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना, कर्मचारी दरबन्दी संरचना, कार्यविवरण तयार गर्ने कार्यको थालनी भएको छ। जमिन मुनिको पानीको तहलाई बढाउने र वर्षाको पानीको उपयोगलाई प्रवर्धन गर्ने उद्देश्यका साथ वर्षाको पानी सङ्कलन र रिचार्ज प्रणालीको वडा नम्बर 15बाट थालनी भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 84 स्थानमा ढल निर्माण, 1507 स्थानमा मङ्गाल मर्मत, सफाई र स्तर उन्नति गरी वर्षाको ढल व्यवस्थापनमा सुधार गरियो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आफू मातहत रहेको 8 मिटरभन्दा साना सडकहरू करिब 100%मा आवश्यकता अनुसार पिच गर्ने, मर्मत गर्ने, ग्राभेल गर्ने, ढलान गर्ने, इँटा तथा इन्टरलक बिछ्याउने, खाल्लाखुल्ली पुर्ने काम सम्पन्न गर्यौं, जुन लामो समयदेखि हुन सकेको थिएन। वडा वडा तहबाट यसको नेतृत्व गर्ने गरी नगर कार्यपालिकाको निर्णयबाट अधिकार र स्रोत साधन विनियोजन गरी कार्य सम्पादन गर्यौं। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक पेटीमा यात्रु आवागमनलाई सहज र व्यवस्थित गर्न फुटपाथ अतिक्रमण हटाउने कार्य कलङ्की, बानेश्वर, मैदेवी, गौशाला, शान्ति निकुञ्ज लगायतका क्षेत्रबाट सुरु भइसकेको छ। समस्या तथा चुनौती। निर्वाचनका बेला प्रतिबद्धता जनाएका कतिपय कार्यहरूको नतिजा प्राप्त भइसकेका छन् भने कतिपय कार्यहरू कार्यान्वयनकै चरणमा छन्। धेरैजसो प्रतिबद्धता कार्यान्वयनका लागि नीतिगत तथा व्यवस्थापकीय प्रबन्ध सुरु भएको छ। यी सबै कार्यान्वयनको चरणमा छन्। त्यसैले धेरै प्रतिबद्धताहरू कार्यान्वयन भएको अर्थमा बुझ्न समेत विनम्र अनुरोध गर्दछौँ। प्रतिबद्धता जाहेर गरिएका 101 कार्यहरूको कार्यान्वयन भई अहिले नै जनअपेक्षा अनुरूप उपलब्धि हासिल नभए तापनि अधिकांश विषयमा विनियोजन ऐन, नीति, योजना, कार्यक्रम र बजेटमा समावेश भएका छन्। स्वीकृत भएको विनियोजन ऐन नै महानगरपालिकाको मार्गनिर्देशन हो। त्यसैले सो बमोजिम निर्वाचनका समयमा प्रतिबद्धता जनाएका कार्यहरू सम्पादन गर्न प्रतिबद्ध छौँ। मूलतः देहाका समस्या तथा चुनौतीहरूका कारण अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेको कुरा अनुरोध गर्दछौँ। स्थानीय तहको शासन सञ्चालन गर्न व्यवस्थापिका संसदबाट हालसम्म पनि यस सम्बन्धी ऐन जारी हुन नसक्नु, संविधानले व्यवस्था गरेको एकल अधिकार समेतको प्रयोगमा ल्याउन कानुनी जटिलता रहनु। 2. स्थानीय तहको मातहत सञ्चालन हुनुपर्ने विकास निर्माणका कार्य प्रवाह गर्नुपर्ने सेवा सार्विक बमोजिमले केन्द्रीय सरकारका निकाय तथा कार्यालयहरूबाट सञ्चालन भइरहनु। 3. संविधानले स्पष्ट अधिकार सहितको स्थानीय सरकारको परिकल्पना गरिएको भए तापनि ती अधिकारहरू साबिककै निकायहरूले यथावत प्रयोग गरिरहनु। 4. स्थानीय तहमा कर्मचारी व्यवस्थापन, स्रोत साधन परिचालन, कानुनी तथा संस्थागत प्रबन्धको कमी जस्ता समस्याहरूले गर्दा अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकिनु। 5. नगरसभा, नगर कार्यपालिका, वडा समिति जस्ता संरचनागत संयन्त्रको काम, कर्तव्य र अधिकारहरू स्पष्ट नभई सङ्क्रमणकालीन व्यवस्थापनका लागि जारी भएको आदेशको भरमा सञ्चालित हुनुपर्ने बाध्यता रहनु। विनाशकारी भूकम्पबाट क्षतिग्रस्त कार्यालय भवनहरूको तत्काल व्यवस्थापन गरी व्यवस्थित रूपमा सञ्चालन गर्न कठिनाई हुनु। केन्द्रीय कार्यालय समेत भाडाको घरबाट सञ्चालन गर्नुपर्ने बाध्यता हुनुले आन्तरिक व्यवस्थापन प्रभावित हुँदा सार्वजनिक सुनवाई र हेलो मेयर क्विक रेस्पोन्स जस्ता जनतासँग प्रत्यक्ष जोडिने कार्यक्रमहरू तत्काल सञ्चालनमा ल्याउन नसकिएको हो। आज पद बहाली भएको 100 दिन पुगेको सन्दर्भमा निर्वाचनको समयमा प्रतिबद्धता जनाएका 101 कार्यहरूको कार्यान्वयनको अवस्था, वडा तथा केन्द्रबाट सम्पन्न भएका कार्य, चालु योजना, विशेष कार्यक्रम सहितको विस्तृत विवरण समाहित भएको जनप्रतिनिधिको 100 दिनको कार्य प्रगति पुस्तिका सार्वजनिक गरेका छौँ।
त्यो एउटा तानिदिनु,
साथै प्रथम नगरसभा अधिवेशनबाट जारी भएका कानुन, निर्णय र बजेट नीति तथा कार्यक्रम समेतको छुट्टै पुस्तिका समेत यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ।
एउटा तानिदिनु, एउटा तानिदिनु।
अन्त्यमा यहाँहरूबाट निरन्तर रूपमा प्राप्त हुने सुझाव, सल्लाह र पृष्ठपोषणहरूलाई मार्गदर्शनका रूपमा लिई विगतमा गरिएका प्रतिबद्धतालाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनलाई हाम्रा सत्प्रयासहरू जारी रहन्छन्। यस कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै दृश्यमा केही फरक होला, तर हात हल्ला जस्तो त्यस्तो कुनै पनि हाम्रो भएको छैन। र त्यस्तो कसैले जसले त्यो न्युज देखेको उहाँले त्यस्तो छ भने आइन्दा चाहिँ त्यस्तो नलेख्नु होला। कहिलेकाहीँ त हेर्दाखेरि रमाइलो गरे जस्तो लाग्ने, तर धेरैलाई चाहिँ टाउको दुखाइको विषय हो। अझ टेलिफोनले पनि धेरै डिस्टर्ब पनि हो, होइन, कति त्यस्तो काममा डिस्टर्ब भयो होला, न्युज लेख्नलाई त रमाइलो भयो होला त्यो एकैछिनको लागि, तर न्युज पढ्नेहरू धेरै सानो राख्ने समय पनि बर्बाद हो, त्यसले टाउको दुखाइ पनि त्यस्तो हो।
के गर्छ यो भाइले?
त्यस्ता किसिमको समाचारहरू सम्प्रेषण नगरिदिनु म जोसुकै भए पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को सुरुमै आयो, हामीले के के प्रतिबद्धता असम्भव छ कि भन्ने किसिमको जिज्ञासा पनि आयो। यसपालि हामीले 101 मध्ये तपाईँले के के गर्यौँ, हामी नीति तथा कार्यक्रमको पुस्तिका पनि तपाईँको हातमा दिँदैछौँ। 101 मध्ये जम्मा 86वटालाई यस आर्थिक वर्षको नीति तथा कार्यक्रममा सम्बोधन गरेका छौँ। यसको अर्थ के के चाहिँ यसको आर्थिक वर्षमा हामीले छुट्याएका पनि छौँ, यो तपाईँलाई हात हातमा राखेर वेबसाइटमा पहिला नै राखिसकेका छौँ। अहिले दिएको पत्रिकामा स्पष्ट भनिरहेको गरिसकेको छ। त्यसकारण मैले अस्ति पनि भनेको थिएँ, पटक पटक दोहोऱ्याइरहेको छु, आज पनि दोहोऱ्याउन चाहन्छु। दसैँसम्ममा त्यो काम प्रक्रियामा अगाडि बढ्छ। अहिले कानुनी प्रक्रिया, प्रशासनिक प्रक्रियामा अगाडि बढिरहेको छ। वडा र केन्द्रबाट त्यो काम भइसकेपछि अहिले छुटेका सडकहरू पनि खाल्डाखुल्टी पनि त्यो हामीले योजना बनाउनेछौँ। र पत्रकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, त्यस्तो कुनै तपाईँले देख्नुभएको तत्कालै गर्नुपर्ने तपाईँको नजरमा परेको छ भने, त्यस्तो जिज्ञासा रहेको छ भने त्यस्तो चाहिँ कार्यक्रम हामीलाई उपलब्ध गराइदिनु भयो या वडा कार्यालयमा टिपाइदिनु भयो भने सानोतिनो काम वडा कार्यालयबाट पनि सम्पादन हुनेछ। किन उहाँहरूसँग आफैले बजेट खर्च गर्न सक्ने अधिकार समेत छ। 25 लाखसम्मको योजनाहरू वडा समितिले नै योजना पास गर्न सक्ने र त्यसको लागि पर्याप्त बजेट पनि वडामा गइसकेको हुनाले सानातिना कार्यक्रमको लागि वडामा तपाईँले जानकारी गराइदिनु होला। ठुलो कार्यक्रम छ भने केन्द्रमा जानकारी गऱ्यो भने त्यो काम पनि हामी गर्छौँ। अब यो सम्पदा मिचेर बनाएका घरहरू, सम्पदा भन्ने नियम मिचेरका बनेका घरहरू पनि थुप्रै छन्। अहिले काठमाडौँ महानगरपालिकामा थुप्रै समस्याहरू पनि छन्, तपाईँ हामी सबैलाई याद छ। अहिले हामी आइसकेपछि मात्रै हामी आउनुभन्दा पनि र हिजो हामी वडा अध्यक्ष हुँदाखेरि पनि त्यस्ता, हाम्रो वडा अध्यक्ष, उहाँ पनि वडा सदस्य हुनुहुन्थ्यो, धेरै समस्या त्यस्ता छन्। नियम विपरीतको कुनै पनि कामलाई हामी समर्थन गर्दैनौँ, चाहे सम्पदा मिच्ने होस् या मापदण्ड मिच्ने होस्। र के के ठाउँमा हामीले प्रक्रियागत रूपमा नै नयाँ मापदण्ड पेश गर्ने हो कि भनेर हामी कुराकानी गरिरहेका छौँ। र काठमाडौँलाई अहिले सुहाउँदो मापदण्ड चाहियो। हिजो जुन अवस्थामा मापदण्ड बनाइएको थियो, मापदण्ड अहिले व्यवहारिक नभएको हो कि यसलाई अझ समय अनुकूल बनाउने गरी परिमार्जन गर्नुपर्छ भन्ने छलफल भइरहेको छ। हामीले सम्बोधन गरेका छौँ। तैपनि के के नयाँ मागहरू आएका छन्, जस्तै अहिले क्षतिपूर्तिको सवालमा लिएर के के विवाद हुन्छ, बेलुका 5 बजीतिर उहाँले ज्ञापन पत्र दिनुभयो, बिहान फोहोर रोकिदिनु। संवेदनशील विषय र उहाँहरू पनि लाग्ने फोहोर रोकिएपछि सबै माग पुरा गराउन सकिन्छ। महानगरलाई दुर्गन्धित बन्यो भने हाम्रो माग पुरा हुन्छ कि भन्ने किसिमको हो। उहाँहरूको पीडा पनि छ, तर हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, त्यो पीडा भनेको हामी सबैको हो। सहर दुर्गन्धमय भयो भने त्यहाँ सबैले अब्जस पाउन सक्छन्। आज पनि महानगरीय प्रहरी आयुक्त कार्यालयमा सम्बन्धित पक्षसँग वार्ता भइरहेको छ। त्यसमा गृह मन्त्रालय पनि इनिसिएसन लिएको छ र हामीले पनि इनिसिएसन लिइरहेका छौँ। चाँडै त्यो बाटो टुङ्गिने, एउटा सहमतिमा टुङ्गिएपछि काठमाडौँका फोहोर हट्ने विश्वास हामीले लिएका छौँ। र अघि पनि सुरुवातमा भने तार व्यवस्थापन भनेको भएका तारहरूको काट्ने मात्र होइन, अहिले माथिबाट गइरहेका तारहरूलाई व्यवस्थापन गरी सडक अनुहार गरेर राख्ने गरिकन सम्बन्धित निकायसँग छलफल भइरहेको र त्यसको उद्घाटन मन्त्रीज्यूबाट भयो। उहाँले पनि यो अभियानमा सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद हो। हामी सबैले जो जसले आफ्नो क्षेत्रबाट गर्न सक्छौँ मिलेर गर्दाखेरि कसैले गर्यो भनेर हामीले उहाँलाई दोष दिने होइन, हामीले पनि गरौँ, सबैले गरौँ।